अभियानमा तपाईहरुले गरिदिनु भएको सहयोग हामीले योभन्दा पहिला अस्ति भर्खर पनि एससी सम्मान कार्यक्रम गर्यौं, जहाँ हामीले नेपालटार कान्तिपुर एबी पार्टी प्यालेसमा श्रद्धेय हाम्रो महामन्त्री गगन दाईलाई लिएर आएर हामीले प्रमुख अतिथि राखेर हामीले कार्यक्रम गरेका थियौं। त्यो कार्यक्रममा पनि हामीसँगै आबद्ध रहेका हाम्रा धेरै सरहरूले अथवा यो एरियामा क्याम्पस हरि सर हुनुहुन्छ, हरि सर लगायत धेरै सरहरू जो यो एरियामा क्याम्पस सञ्चालन गर्नुहुन्छ, ठिक छ, हामीले काहीँ न काहीँ सपोर्ट गर्छौँ परिवर्तन अभियानको। बाहिर भाइ बहिनीले स्टलमा चार्नु नपरोस्, भित्र कार्यक्रमको प्रब्लम नै हुन नपरोस् भनेर हातेमालो गरिदिनु भयो। आज यो कार्यक्रमसम्म आइपुग्दै गर्दा आज कार्यक्रममा पनि यस्तै समादरणीय अग्रज दाईहरूले हेल्प गरिदिनु भयो। मैले बोल्ने क्रममा हाम्रो महानगरको प्रवक्ता यसै क्षेत्रको काङ्ग्रेसको कार्यवाहक सभापति नवीन दाई आउनुभएको छ, नवीन दाईलाई पनि स्वागत गर्न चाहन्छु। यही नै हातेमालो कार्यक्रमले गर्दाखेरि आज परिवर्तन अभियान दोस्रो वर्ष पुरा भएर हामी तेस्रो वर्षमा हिँड्दैछौँ। मैले यो परिवर्तन अभियानको हिँडाइको आधार मैले हजुरहरूलाई यो प्रश्न पार्न आवश्यकता थियो र मैले त्यो प्रश्न पारेँ।
स्वास्थ्यको दायित्व बोक्ने छुट्टै संस्था हुनुपर्छ, त्यो स्वास्थ्य बिमा बोर्ड हो। त्यससँग अरू दायित्व जोडिनु हुँदैन, किनकि स्वास्थ्य राज्यको दायित्व हो। स्वास्थ्यको दायित्व पुरा नगर्ने सरकार न लोकतान्त्रिक हुन सक्छ, न नागरिकप्रति प्रतिबद्ध हुन सक्छ, न त्यो समाजवादी हुन सक्छ। नेपालको संविधानमा आधारभूत स्वास्थ्य निशुल्क भनिएको छ। विशिष्टकृत स्वास्थ्य उपचार सहज, सरल, सस्तो र नसक्नेलाई निशुल्क भनिएको छ। त्यसैले आजको संवैधानिक जे व्यवस्था हो त्यो व्यवस्था बमोजिम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन पनि हामीले बिमामा सबै योगदान गर्न सक्ने नागरिकलाई जोड्न जरुरी छ। योगदान गर्न नसक्नेहरूलाई पनि राज्यले प्रिमियम तिरिदिएर बिमामा जोड्न जरुरी छ। यो देशका 66 लाख घर परिवारलाई बिमामा जोड्न सकियो भने यो देशमा स्वास्थ्य सेवा राज्यको दायित्व हो भन्ने कुरा पुष्टि हुन्छ। हुनुपर्छ भनेर भन्यौँ, तर परिवर्तन गर्न सक्ने काबिलता देखाउन सकेनौँ कि त्यो पक्षलाई हामीले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ता बारम्बार नेतृत्वमा आएको छ, तर कसैलाई बलजफ्ती गरेर आएको त होइन नि, विधिबाटै आएको, प्रक्रियाबाटै आएको। विधि र प्रक्रियामा सहभागी हुने सन्दर्भमा यो पुस्ताले मात्रै सहभागी हुन पाउने, अरूले नपाउने भन्ने त थिएन। त्यसैले प्रक्रियाबाट, प्रोसेसबाट आइसकेको नेतृत्व जुनसुकै प्रक्रिया, जुनसुकै पुस्ताको भए पनि यो डेमोक्रेटिक कल्चरलाई मान्दा चाहिँ त्यो स्वीकार गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धाको आधार कङ्ग्रेसभित्र अन्तभन्दा बढी छ। अब हाम्रो सभापतिज्यू दुईचोटि सभापति भइसक्नुभयो। काङ्ग्रेसमा जे गरे पनि तेस्रोचोटि उहाँ सभापति हुने सम्भावनै छैन। दुईचोटि भएको मान्छेलाई तेस्रोचोटि हुने गरी हाम्रो विधान विधि परिवर्तन हुने कुनै सम्भावनै छैन। अरू कतिपय पार्टीहरूमा भयो होला। त्यसैले हाम्रो विधि व्यवस्थाभित्र हामीले लोकतान्त्रिक अभ्यास पनि बढी गर्न पाएको जस्तो देखिन्छ।
अहिले लेटेस्ट जुन चाहिँ हामीले शिक्षामा एउटा फर्को मारेको छौँ, तारकेश्वर नगरपालिका शैक्षिक सेक्टरमा काठमाडौँ जिल्लाकै प्रथम स्थानमा छ र हाम्रो चारवटा विद्यालयहरू जुन चाहिँ सामुदायिक विद्यालयहरूले चाहिँ उत्कृष्ट अङ्क ल्याउनु पनि सफल हुनुभएको छ। सबै 100% विद्यार्थीहरू पास गर्न सफल हुनुभएको छ। त्यो सँगसँगै खेलकुदमा पनि तारकेश्वर नगरपालिका जुन चाहिँ राष्ट्रपति रनिङ सिलमा प्रथम स्थानमा छ, त्यस्तै एफआरए, त्यस्तै गरी लिजामा पनि तारकेश्वर नगरपालिका प्रथम स्थानमा नै छ। यी कुराहरू यहाँहरूमा राख्दै पक्कै पनि मैले भन्ने गरेको छु, हामी नेतृत्व युवा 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 भनिरहेको हुन्छौँ, तर नेतृत्व युवा मात्रै होइन कि सोच पनि युवा भएको व्यक्तिलाई अगाडि बढाउनुपर्छ। व्यक्ति उमेरले युवा हुने होइन, उसको सोचले युवा हुन्छ भन्ने कुराहरू अगाडि यहाँहरू सामु राख्दै जुन एउटा चाहिँ क्यापेबल नेतृत्वलाई त्यो चाहिँ अलिकति यहाँ दाइ भएको कारणले थोरै भनिहालेँ, गर्न सक्ने लिडरसिपलाई नेतृत्वलाई चाहिँ कुनै पालिका अथवा कुनै चाहिँ सङ्घ प्रदेशमा लान सक्यो भने पक्कै पनि चेन्ज चाहिँ ल्याउन सक्छ भन्ने कुरा तारकेश्वर नगरपालिकाले उदाहरण पनि दिएको छ। त्यसमा हामी मेयर उपमेयर लगायत हामी 8 जना जनप्रतिनिधि साथीहरू चाहिँ त्यसमा निर्वाचित छौँ। हाम्रो बहुमत पनि छ। धेरै उदाहरणीय कामहरू पनि गरेको छ। स्वास्थ्यको सेक्टरमा पनि तारकेश्वर नगरपालिकाले धेरै कामहरू गरेको छ। मैले अस्ति को कार्यक्रममा पनि परिवर्तन अभियानको कार्यक्रममा भनेको थिएँ, श्रद्धेय गगन दाईले स्वास्थ्य मन्त्री हुँदा ल्याउनु भएको एउटा नीतिलाई म आफू उपप्रमुख भएपछि तारकेश्वर नगरपालिकामा पनि त्यसलाई चाहिँ अनुसरण गरेको थिएँ। त्यसले धेरै चेन्जहरू ल्याएको छ। यो कुराहरू राख्दै सबैभन्दा ठुलो कुरा त हुन त शिक्षा स्वास्थ्यमा गरेको लगानी एकैचोटि देखिँदैन भनिन्छ, तर त्यो लगानी पर्खिन धेरै टाइम कुर्नुपर्छ जस्तो लाग्दैन। यही कुराहरू राख्दै यहाँहरूप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु।
मान्छे हो, मान्छेले मान्छेलाई मान्छेको रूपमा देख्न थालेको दिनदेखि मात्रै परिवर्तन हुन्छ भन्ने सोचका साथ काव्य लेखिरहने मान्छे भएको हुनाले यो समारोह चाहिँ मलाई विशेष लागेको। समारोहमा अध्यक्षता गरिरहनुभएका सुशील भाइ, अहिले म समय रह्यो भने भन्छु, सुशील भाइसँग बडा ठुलो संस्मरण छ मेरो, 20 वर्ष पुरानो। र मान्य मन्त्रीज्यू, प्रमुख अतिथिज्यू, विशेष गरी नेपाली काङ्ग्रेसका प्रिय नेता, नेपाली समुदायका पनि प्रिय नेता र यो समयका पनि प्रिय नेता, हामी कहिलेकाहीँ एउटै डालोमा पनि हालिदिन्छौँ, उहाँलाई समय समाज सबैले खोजेको छ।